अङ्ग्रेजीको छैटौँ कक्षामा अनि प्रनाउनको दोस्रो कक्षामा हजुरहरू सबैलाई अनबोर्ड डिजिटल क्लासमा स्वागत छ। मैले लास्ट क्लास पनि भनेको थिएँ हजुरहरूलाई कि प्रनाउन यस्तो खालको च्याप्टर हो जो चाहिँ अलिकति ट्रिकी छ भनेर, हैन? त्यो किन ट्रिकी छ त्यो चाहिँ आज हामीहरू जान्नेछौँ। सिम्पल सिम्पल क्वेसन्समा हामीहरू मिस्टेक गर्छौँ र यो क्लास त्यो स्टुडेन्ट्सहरूको लागि पनि एउटा च्यालेन्ज हो जो चाहिँ नर्सरीदेखिको ग्रेजुएसन लेभलसम्म, मैले क्लास 8 9 भनेकै छुइनँ, जो मान्छेले नर्सरीदेखिको ग्रेजुएसन लेभलसम्म पनि इङ्ग्लिस मिडियममा पढ्नु हुँदैछ भने पनि हजुरहरूले यो क्लास हेर्न सक्नुहुन्छ। किनभने I'm sure कि हजुरहरूलाई पनि यो कुरा त लाग्छ कि मैले इङ्ग्लिसमा के पढेँ जस्तो चाहिँ लाग्छ। इङ्ग्लिस त मैले पढेँ तर मैले इङ्ग्लिसमा के पढेँ जस्तो चाहिँ 100% फिल हुन्छ। किन भन्दाखेरि हाम्रो एजुकेसन सिस्टममा चाहिँ कस्तो छ भन्दाखेरि हामीहरू बेसिकली रटाउनेमा फोकस गर्छौँ, हैन, बुझाउनेमा होइन, रटाउनेमा। हाम्रो इङ्ग्लिस ग्रामरको क्लास हुँदाखेरि प्रायः जस्तो हामीहरू के गर्छौँ भन्दाखेरि कि त लेटर लेख्न सिक्छौँ, कम्पोजिसन ग्रामर लेख्न सिक्छौँ, ग्रामर मात्रै हो, what is noun what is pronoun टुप्पो टुप्पो पढाइदियो बा सक्यो, डेफिनेसन लेख्यो, त्यति नै गर्न सक्छौँ। तर आजको यो सिम्पल स्टेटमेन्टमा जसले पनि ग्रेजुएसन गर्नुभएको छ है, ग्रेजुएसन इङ्ग्लिस मिडियममा पनि तपाईँले ग्रेजुएसन गर्नुभएको छ भने यसको एन्सर तपाईँले मलाई भनिदिनुहोस् र यसको एन्सर यदि तपाईँले राइट दिनुहुँदैछ भने चाहिँ तपाईँहरूले यो सोच्नु सक्नुहुन्छ कि मैले पढेको जुन चाहिँ ग्रामर छ त्यो करेक्ट हो भनेर। जस्तै स्टेटमेन्ट नम्बर 1 मा हेर्नुहोस्, I am taller than, दुईटा अप्सन पनि दिएको छ, यहाँ हिम पनि दिएको छ र ही पनि दिएको छ। यदि हजुरहरूले यहाँ हिम सोच्नु हुँदैछ भने, I am taller than him सोच्नु हुँदैछ भने you are wrong. र मैले यो चाहिँ के भन्दैछु भन्दाखेरि यो मैले जिस्केर भनेको होइन, मेरो पोइन्ट प्रुभ गर्नुको लागि भनेको होइन। हामीहरू पढाएको नै यस्तै छौँ, हामीले पढेकै नै यस्तो छ, सानोदेखिको हामीलाई बेसिक बेसिक ज्ञान दिएको छैन। यो कसको फल्ट हो भन्दाखेरि हजुरहरूको फल्ट होइन, यो चाहिँ हाम्रो एजुकेसन सिस्टमकै फल्ट हो। यो जसले इङ्ग्लिस मिडियम पढाउनु भएको छैन उहाँको लागि त हुँदैन होइन, जसले पढ्नु भएको छ उहाँहरू पनि हेर्नुहोस्, यसमा चाहिँ 100मा 100% स्टुडेन्ट्सहरूले चाहिँ यहाँ हिम सोच्नुभयो होला, ही सोच्नु भएन, तर यसको करेक्ट एन्सर चाहिँ ही हुन्छ, हिम हुँदैन। अब यो ही किन हुन्छ त, will try to understand that. तर अब अर्को स्टेटमेन्ट हेर्नुहोस्, he is as intelligent as. यदि यो स्टेटमेन्टमा पनि तपाईँले मी सोच्नु हुँदैछ भने तपाईँहरू again you are again wrong. यहाँ के हुन्छ, he is as intelligent as I हुन्छ। यहाँ I is correct, me is incorrect. त्यो इनकरेक्ट किन हुन्छ, again will be knowing about that in the next slide. Alright, अब स्टेटमेन्ट नम्बर 3 हेर्नुहोस्, everybody knows that it was dash, me हुन्छ कि आई हुन्छ, who did that. यसमा पनि के हुन्छ, मी हुन्छ कि आई हुन्छ भन्दाखेरि यसमा पनि आई हुन्छ, मी हुँदैन। यदि यो कुरा थाहा थियो भने तपाईँहरू यहीँ यो भिडियो रोकेर तपाईँहरू एक्जिट भएर जानु सक्नुहुन्छ। यदि यो कुरा हजुरहरूलाई थाहा थिएन भने चाहिँ यो भिडियो फर्स्टदेखिको लास्टसम्म हेर्नुहोस्, तपाईँहरूको कति साह्रो मिथ आज टुट्छ त्यो चाहिँ तपाईँहरूले जान्नु सक्नुहुन्छ। मुभिङ अहेड, रुल नम्बर 1, त्यो चाहिँ किन हुँदैछ त भन्दाखेरि आजको मैले अलिकति फर्मेट चेन्ज गरेको छु। यसमा चाहिँ के भन्दाखेरि डाइरेक्ट रुल पढाएर होइन, फर्स्टमा रुल सम्झाएर स्टेटमेन्ट गर्नु भन्दाखेरि चाहिँ मैले पहिला चाहिँ के गर्दैछु, एउटा एक्सर्साइज लिएर आएको छु स्टेटमेन्ट। त्यहाँ चाहिँ हामीले के गर्छौँ, कुन चाहिँ राइट हो कुन चाहिँ रङ हो त्यो बुझ्छौँ पहिला होइन, अनि त्यसको बाद रुल बुझ्छौँ। त्यस्तो गर्दा चाहिँ हाम्रो दिमागमा अलिकति पस्छ पनि। पहिला रुल पढेर सेकेन्डमा एक्सर्साइज गर्नु, त्यो चाहिँ उल्टा गर्दैछु है त यो पालि चाहिँ म। हेरौँ त्यो। अब यो चाहिँ एउटा काइन्ड अफ एन एक्सपेरिमेन्ट हो होइन, त्यो एक्सपेरिमेन्ट सक्सेसफुल हुन्छ कि हुँदैन। ओके, त्यो त हामीले एउटा कुरा बुझ्यौँ यो तिनवटा स्टेटमेन्टमा। अब त्यसको रुल पढ्छौँ किन त्यस्तो भयो भनेर। सब्जेक्टिभ प्रनाउन, लास्ट क्लासमा मैले सब्जेक्टिभ प्रनाउन र अब्जेक्टिभ प्रनाउन पढाएको थिएँ, याद छ हजुरहरूलाई? कतिवटाले त लास्ट क्लास हेर्नु भएको छैन, मलाई याद छ, किनभने maybe because of new year, किनभने त्योभन्दा अगाडिको भिडियोजमा भ्युज थुप्रो आएको थियो, त्यसमा भ्युज कम्ती आएको छ। सो त्यसमा पनि म बुझिहाल्छु नि त तपाईँले हेर्नु भएको छ कि छैन भनेर होइन। सो यो चाहिँ के गर्नु भन्दाखेरि सुरुदेखिको अन्तिमसम्म चाहिँ हेर्नुभयो भने डेफिनेटली तपाईँहरूलाई हेल्प हुन्छ।
त्यो चाहिँ ग्यारेन्टी हो है। जस्तै सब्जेक्टिभ प्रोनाउन र अब्जेक्टिभ प्रोनाउन, जस्तै आई भनेको के हो? यो सब्जेक्टिभ प्रोनाउन हो, अनि मी भनेको अब्जेक्टिभ प्रोनाउन हो। जस्तै अर्को इक्जाम्पल, he भनेको सब्जेक्टिभ प्रोनाउन हो र हिम भनेको सब्जेक्टिभ प्रोनाउन हो, ठिक छ? हो, त्यस्तो सब्जेक्टिभ र अब्जेक्टिभ अस्तिकै क्लासमा हामीले पढिसकेको छौँ। अगेन फेरि रिपिट गर्नु, it does not make any sense, होइन? हेर्नुहोस्, अब subjective pronoun should be placed after expression like, यदि कुनै पनि स्टेटमेन्टमा, होइन, यदि कुनै पनि स्टेटमेन्टमा यो कुरा छ भने, अब त्यही भएर भनेको थिएँ मैले अस्तिको कुरा, अस्तिको क्लासमा कि प्रोनाउन एक्जामिनर्सको फेभरेट टपिक हो। किन भन्दाखेरि यहाँ पुरा रट्नुपर्ने कुराहरू छ, जस्तै स्टुडेन्ट्सले पनि जान्नुपर्ने कुराहरू छ। जस्तै कुनै पनि सेन्टेन्समा यदि द्यान, THAN, द्यान लेखेको छ भने, द्यान लेखेको छ भने हामीले सब्जेक्टिभ प्रोनाउनको प्रयोग ल्याउनुपर्छ भनेर भनेको छ, होइन? जस्तै अघिको स्टेटमेन्टमा हेरौँ, I am taller than लेखेको छ नि यहाँ। सो द्यान लेख्दाखेरि चाहिँ यहाँ हामीले के गर्नुपर्छ? सब्जेक्टिभ प्रोनाउन लेख्नुपर्छ, अब्जेक्टिभ प्रोनाउन लेख्नु हुँदैन। ओके, अर्को के लेखेको छ? द्यान त एउटा भयो, एज र एज, एज ड्यास एज, यहाँ हेर्नुहोस् एज ड्यास एज लेखेको छ। यो स्टेटमेन्टमा हेरौँ, he is as ड्यासको जग्गामा इन्टेलिजेन्ट लेखेको छ, अनि एज, एज इन्टेलिजेन्ट एज, त्यसमा पनि त्यो कन्डिसनमा पनि के लगाउनुपर्छ? हामीले सब्जेक्टिभ प्रोनाउन लगाउनु पर्छ। ओके, त्यसै गरी सो एज लगाएको छ भने पनि सब्जेक्टिभ प्रोनाउन, सच एज लगाएको छ भने पनि सब्जेक्टिभ प्रोनाउन, सच that लगाएको छ भने पनि सब्जेक्टिभ प्रोनाउन। यो चाहिँ के हो? रुल हो, ग्रामरको रुल। यसरी त तपाईँले सिक्नुभएको थियो स्कुलमा, सिक्नुभएको थियो भने चाहिँ it's very good. अगर सिक्नुभएको थिएन भने चाहिँ this video is for you है। आफ्टर लगाएको छ भने, बिफोर लगाएको छ भने, अनि बी भर्ब्स लगाएको छ भने। बी भर्ब्स भनेको के हो? कतिवटा हुन्छ? चारवटा। जस्तै I is, am, was र वर। जस्तै अघिको स्टेटमेन्टमा हेरौँ, वाज के हो? बी भर्ब हो, ठिक छ। वाज छ भने पनि हामीले सब्जेक्टिभ प्रोनाउन लगाउनु पर्छ as per rule number 1। Everybody knows that it was I, किन भन्दाखेरि subjective pronoun who did that. So यो त एउटा रुल हो। हो, यस्तै खालको रुलहरू कतिवटा छ? कतिवटा छ? 9वटा छ। त्यो चाहिँ हामीहरू जान्नेछौँ, ठिक छ। अब रुल नम्बर 2 पढ्नुभन्दा अगाडि हामीहरू त्यसै गरी एउटा एक्सर्साइज गर्नेछौँ, ठिक छ। नम्बर 1 मा के लेखेको छ भन्दाखेरि यसमा I sent a letter to she हुन्छ कि हर हुन्छ? अब अघिको जुन चाहिँ ट्रमाटाइज भएको छ नि हजुरहरूलाई, त्यो सम्झेर हजुरहरूले यदि यहाँ सी लेख्नु हुँदैछ भने you're again रङ। यहाँ सी हुँदैन, यहाँ के हुन्छ? हर हुन्छ, ठिक छ। त्यसै गरी are you going to Mumbai with him हुन्छ कि ही हुन्छ? विथ हिम हुन्छ। यो चाहिँ हो objective pronoun. The catch was caught by him, यो त सजिलै थियो। खासमा चाहिँ हामीले सानोदेखिको चाहिँ यो अब्जेक्टिभ प्रोनाउन चाहिँ पढेको थियौँ, सब्जेक्टिभ प्रोनाउन हामीले प्रायः जस्तो कम्ती नै पढेको थियौँ, होइन? सो यो चाहिँ यसको रुल चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ पढ्नु सक्नुहुन्छ रुल नम्बर 2 मा objective pronoun should be used after expression such as let. यदि कुनै पनि सेन्टेन्समा लेट छ भने, टु छ भने, अफ छ भने, विथ छ भने, for, between, among, from, by छ भने हामीले के प्रयोगमा ल्याउनुपर्छ? अब्जेक्टिभ प्रोनाउन युजमा ल्याउनुपर्छ। जस्तै यो स्टेटमेन्टमा हामीहरू हेर्न सक्छौँ, यसमा के छ? टु छ, यसमा पनि विथ छ, अनि यसमा बाई छ। हो, यस्तो के अरे प्रिपोजिसन्स छ भने, टु, विथ, बाई यस्तो प्रिपोजिसन छ भने चाहिँ हामीले के प्रयोगमा ल्याउनुपर्छ? हामीले अब्जेक्टिभ प्रोनाउन प्रयोगमा ल्याउनुपर्छ। अलराइट, त्यसै गरी अब रुल नम्बर 3 सिक्नुभन्दा अगाडि हामीले के गर्छौँ? एउटा एक्सर्साइज गर्छौँ। के लेखेको छ? None but dash was present here. यो एउटा स्टेटमेन्ट नम्बर 1 भयो। हो, त्यस्तै खालको स्टेटमेन्ट छ, none was present but dash. अब दुईटा एउटै स्टेटमेन्ट हो, एउटै खालको स्टेटमेन्ट छ, होइन? तर यसमा हामीले प्रोनाउन भिन्दा भिन्दै प्रयोगमा ल्याउनुपर्छ। एउटामा हामीले अब्जेक्टिभ प्रोनाउन युज गर्नुपर्छ अनि अर्कोमा हामीले सब्जेक्टिभ प्रोनाउन युज गर्नुपर्छ। अब कहाँ चाहिँ अब्जेक्टिभ ल्याउने हो र कहाँ चाहिँ सब्जेक्टिभ प्रयोगमा ल्याउने हो भन्दाखेरि चाहिँ यहाँ नन बट, यहाँ चाहिँ के हुन्छ फर्स्ट स्टेटमेन्टमा? नन बट I हुन्छ कि मी हुन्छ? आई हुँदैन, मी हुन्छ। None but me was present here. हो, त्यही भएर चाहिँ प्रोनाउन is अलिकति कन्फ्युजन। मैले अस्ति पनि भनेको थिएँ नि, होइन, प्रोनाउन अलिक कन्फ्युजिङ छ भनेर, ट्रिकी हुन्छ। अनि एक्जामिनेसनको प्रेसरमा यो त सिम्पल स्टेटमेन्ट हो, यदि हजुरहरूलाई एसबिआईहरू गर्नुहुँदैछ भने त यस्तो खालको कति माइनर डिटेल्सहरू चाहिँ हामीले पक्रिनुपर्छ। सो त्यही भएर चाहिँ we should be aware of the nitty-gritties. Alright, so अर्को स्टेटमेन्टमा चाहिँ के छ भन्दाखेरि सिन्स यहाँ मी छ भने यहाँ के हुन्छ? None was present but I हुन्छ हो। अब यो किन हुन्छ भन्दाखेरि चाहिँ जहाँ चाहिँ कुनै पनि स्टेटमेन्टमा हो बट, बियुटी बट नभए एक्सेप्ट, बट नभए एक्सेप्ट फर्स्टमा, फर्स्ट सेन्टेन्सको पहिला, हेर्नुहोस् यो सेन्टेन्स भयो, सेन्टेन्सको फर्स्टमा युज भएको छ, सेन्टेन्सको बट नभए एक्सेप्ट फर्स्टमा युज भएको छ भने त्यसमा हामीले अब्जेक्टिभ प्रोनाउन लेख्नुपर्छ, अब्जेक्टिभ प्रोनाउन लेख्नुपर्छ। त्यही भएर यहाँ हामीले मी लेख्छौँ, ठिक छ। अब यो सेन्टेन्समा हेर्नुहोस् बट कहाँ प्रयोगमा ल्याएको छ? अन्तिममा। सो अन्तिममा प्रयोगमा ल्याउँदाखेरि यसमा हामीहरू सब्जेक्टिभ प्रोनाउन युज गर्नुपर्छ, त्यही भएर यहाँ के हुन्छ? आई हुन्छ। सो यो चाहिँ के भन्छ? यो चाहिँ रुल नम्बर 3 हो। त्यही मैले यहाँ के लेखेको छु, अङ्ग्रेजीमा त्यही कुरा लेखेको छु। यहाँ हेर्नुहोस्, rule number 3, when but and except, but कि त नभए except is placed after the first subject of a sentence, first subject of a sentence को अगाडि चाहिँ पछाडि, suppose sorry, first subject of a sentence को पछाडि चाहिँ यदि बट र एक्सेप्ट लेखेको छ भने त्यसमा चाहिँ हामीले के भन्नुपर्छ? त्यसमा चाहिँ हामीहरू अब्जेक्टिभ प्रोनाउन लेख्नुपर्छ, ठिक छ। त्यसै गरी यो सेन्टेन्सेस अन्तिममा लेखेको छ भने एट the and अन्तिममा लेखेको छ भने चाहिँ हामीले त्यसमा सब्जेक्टिभ प्रोनाउन प्रयोगमा ल्याउनुपर्छ। So that was all about rule number 3। अब रुल नम्बर 4 गर्नुभन्दा अगाडि हामीहरू एक्सर्साइज गर्छौँ। अब हेर्नुहोस् यहाँ कति मजाको छ, Iron is harder than any metal. यसमा के रङ छ यो स्टेटमेन्टमा भन्नुहोस् त? Iron is harder than any metal, sorry, iron is harder than any metal. यसमा केही न केही त मिस्टेक छ। अब के मिस्टेक छ? के मिस्टेक लाग्दैछ हजुरहरूलाई? सो यो स्टेटमेन्टमा चाहिँ मिस्टेक छ। ओके, के छ मिस्टेक will discuss that, सोच्दै गर्नुहोस् तपाईँहरू। अर्को हेरौँ, Shreya sings better than any singers. Shreya sings better than any singers. यसमा त केही न केही त मिस्टेक छ होला जस्तो लाग्दछ, किनभने यो त अलिकति स्टेटमेन्ट मिलेको छैन जस्तो लाग्दछ होइन, स्टेटमेन्ट नम्बर 2। तर स्टेटमेन्ट नम्बर 1 त केही मिस्टेकै छ जस्तो लागेको छैन होला हजुरहरूलाई। ग्रेजुएसन त गर्नुभयो इङ्ग्लिस मिडियममा, तर पनि यसमा चाहिँ तपाईँले के मिस्टेक छ थाहा पाउनु भएको छैन होइन। सो this सोज त्यो हाम्रो एजुकेसन सिस्टममा जुन चाहिँ हामीले इङ्ग्लिस मिडियम स्कुलमा जुन चाहिँ हामीले ग्रामर पढ्यौँ, कहाँसम्म चाहिँ पढेको रहेछौँ होइन। आइरन, यसमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ नि के मिस्टेक छ भन्दाखेरि iron is harder than any metal हुँदैन, यहाँ लेख्नुपर्छ एनी अदर मेटल लेख्नुपर्छ। किन भन्दाखेरि यहाँ आइरन र मेटलको कम्प्यारिजन हुँदैछ। के को कम्प्यारिजन? आइरन र मेटलको, ठिक छ। आइरन भिन्दै हो, मेटल भिन्दै हो, सो भिन्दा भिन्दै चिजको कम्प्यारिजन हुँदैछ। अब आइरन पनि त मेटल हो भन्नु सक्नुहुन्छ, हो आइरन पनि मेटल हो, तर आइरन त in itself is iron no. Iron र आइरनसँग कम्प्यारिजन आइरनको हुन्छ, आइरनसँग कम्प्यारिजन मेटलको हुँदैन, ठिक छ। त्यही भएर यहाँ के लेख्नुपर्छ? अदर लेख्नुपर्छ। यो रुल हो, त्यही भएर चाहिँ रुल पढ्नुपर्छ, याद गर्नुपर्छ। Shreya sings better than any, यहाँ पनि के हुन्छ? अदर हुन्छ, एनी अदर सिङ्गर्स यो हुन्छ, ठिक छ। यस्तै गरी अब यसमा रुलमा के भन्दैछ भन्दाखेरि नम्बर 4 मा वाइल कम्पेयरिङ एन अब्जेक्ट, त्यसमा त हामीले के गर्दैछौँ? कम्पेरिजन गर्दैछौँ। आइरन र, हेर्नुहोस्, आइरन र मेटलको कम्पेरिजन गर्दैछौँ। के भन्दैछौँ भन्दाखेरि यो दुईवटा कम्पेयर गरेर चाहिँ हामी भन्दैछौँ कि आइरन चाहिँ मेटलभन्दा हार्ड हो भनेर कम्पेयर गर्दैछौँ नि त, हो। त्यस्तै प्रकारले while comparing an object with others होइन, it is necessary to exclude it from comparison. Exclude गर्नुपर्छ कम्पेरिजनमा, त्यही भएर चाहिँ हामीले एक्सक्लुड गर्नुको लागि चाहिँ त्यहाँ अझै एउटा शब्द लेख्नुपर्छ। त्यो शब्द चाहिँ के हो? अदर लेख्नुपर्छ। यदि त्यहाँ अदर लेख्नु भएको छैन भने त्यो स्टेटमेन्ट तपाईँहरूको गल्ती हुन्छ। ओके, अब अर्को एक्सर्साइज गरौँ। अब हेर्नुहोस् है त, यो त सजिलै छ। यो त के सजिलो छ भन्दाखेरि चाहिँ he is more wiser than you. Wiser in itself is comparison, superlative comparison हो, त्यही भएर यहाँ मोर लाग्दैन। सो यो त सजिलै छ, he is wiser than you मात्रै हुन्छ ल। यहाँ he is more wiser यस्तोहरू केही पनि एड गरिराख्नु पर्दैन। Wiser than you, this is correct, right? Arijit Singh has the most melodious voice among any other singers. के हुन्छ यसमा? यसमा के मिस्टेक छ भन्नुहोस् त? Arijit Singh has the most melodious voice, यहाँ मोस्ट लाग्दैन, ठिक छ, यहाँ मोस्ट हुँदैन। Arijit Singh has the melodious voice among any other singers. अब यसको रुल चाहिँ के हो भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, the comparative adjective is not normally used in the sentence. जुन चाहिँ मोस्ट, मोर जुन चाहिँ छ नि, त्यो चाहिँ लेखिँदैन। अलराइट, कम्पेरिजन गर्दाखेरि यो त सजिलै रुल थियो। अर्को एक्सर्साइज गरौँ। She is comparatively better today. अब यसमा चाहिँ अलिकति हामीहरू प्रयोगमा ल्याउँछौँ होइन, कम्पेरिटिभली बेटर भनेर। यसमा पनि के हुँदैछ भन्दाखेरि चाहिँ नि हामीहरू कम्पेरिजनको कुरा गर्दैछौँ, ठिक छ। So when we are comparing के हुन्छ भन्दाखेरि बेटर भनेको के हो? बेटर भनेको कम्पेयर गर्दैछौँ नि त होइन। जस्तै she is comparatively better today, हिजोभन्दा आज ऊ अलिकति राम्रो छ, उसको तबियत राम्रो छ भनेको होइन, त्यो भनेको she is comparatively better today भनेर, ठिक छ। त्यसमा पनि हामी के गर्दैछौँ? कम्पेरिजन गर्दैछौँ। सो त्यस्तो गर्दाखेरि चाहिँ हामीले यो स्टेटमेन्टमा के एरर देख्दैछौँ त भन्दाखेरि यहाँ हामीले कम्पेरिटिभली लेख्नु पाउनु सक्दैनौँ यहाँ, किनभने बेटर त अलरेडी बेटर भनिसकेपछि के हो? बेटर त कम्पेरिजनमा आइहाल्छ नि त, कम्पेरिटिभ सेन्टेन्स हो नि त, कम्पेरिटिभ वर्ड हो। सो बेटर त अलरेडी छ, सो यसमा कम्पेरिटिभली लेखिराख्नु पर्दैन, not necessary. Okay, यदि लेखेको छ भने चाहिँ अगेन के हुन्छ? गल्ती हुन्छ। Bharat's performance is comparatively better. Again यहाँ पनि के छ? बेटर लेखेको छ, यहाँ कम्पेरिटिभली लेख्नुपर्ने जरुरत छैन। कम्पेरिटिभलीको जग्गामा के लेख्नु सकिन्छ? प्लिज भन्नुहोस् त, सोच्नुहोस् के लेख्नु सकिन्छ, याद छ कि छैन? के लेख्नु सकिन्छ कम्पेरिटिभको जग्गामा? यसमा हामीले रादर लेख्नुपर्छ, rather, RATHER। She is rather better today. This is a correct statement. She is comparatively better today is not a correct statement. जो चाहिँ हामीले सानोदेखिकै भन्छौँ होइन, त्यस्तै भनेको छ यहाँ रुलमा पनि। के भनेको छ भन्दाखेरि the word comparatively, जुन चाहिँ वर्ड छ कम्पेरिटिभली, यो चाहिँ should not be use with comparative degree of adjective. जुन चाहिँ बेटर छ नि, बेटर, यो जुन चाहिँ वर्ड छ बेटर, यो चाहिँ के हो? कम्पेरिटिभ डिग्री हो, एडजेक्टिभको कम्पेरिटिभ डिग्री हो। सो त्यही भएर चाहिँ हामीले यसमा के गर्नु सक्दैनौँ भन्दाखेरि चाहिँ कम्पेरिटिभली वर्ड युज गर्नु हुँदैन अकर्डिङ टु that rule, ठिक छ। विथ that instead हामीले के वर्ड युज गर्न सक्छौँ? रादर वर्ड युज गर्न सक्छौँ। Rather is use with the adjective degree of comparison. यो त भयो। अब अर्को एक्सर्साइज गरौँ। कुन चाहिँ रुल हामीहरू सक्यौँ? रुल नम्बर 5, रुल नम्बर 6 सक्यौँ होइन। अब रुल नम्बर 7 मा जाँदैछौँ हामीहरू। त्योभन्दा अगाडि एउटा एक्सर्साइज गरौँ। He is junior than me. यो त हामीहरू सबैजना स्टुडेन्ट्सहरूलाई he is junior than me भनेर भनेको सुन्छौँ होइन, तर यो स्टेटमेन्ट इनकरेक्ट छ, अभियसली इनकरेक्टै छ होइन। I would rather prefer tea than coffee. यहाँ त कतिजना मान्छेले के पनि भनेको सुनेको छु भन्दाखेरि I would rather prefer tea over coffee भनेर भनेको पनि सुनेको छु, ओभर। कतिजना मान्छेले त यो पनि भनेको सुनेको छु मैले literally. Okay, the quality of this product is inferior than the one that I had purchased last week. अब हेर्नुहोस् यसमा के मिस्टेक छ? अभियसली मिस्टेक यहाँ छ, यहाँ द्यान हुँदैन, ठिक छ। यहाँ पनि द्यान हुँदैन, यहाँ द्यान हुँदैन, यहाँ पनि द्यान हुँदैन। अब यहाँ के हुँदैन? यहाँ पनि द्यान हुँदैन। इन्स्टेड अफ द्यान यहाँ हामीले के प्रिपोजिसन प्रयोगमा ल्याउनुपर्छ? कुन चाहिँ प्रिपोजिसन प्रयोगमा ल्याउनुपर्छ? यसमा चाहिँ हामीले टु भन्ने प्रिपोजिसन प्रयोगमा ल्याउनुपर्छ। यसमा द्यान हुँदैन, टु हुन्छ। He is junior to me, always junior to me हुन्छ, always. Alright, I would rather prefer tea to coffee, over हुँदैन, द्यान पनि हुँदैन। Alright, the quality of this product is inferior to. अब यहाँ टु किन आउँदैछ? यो पनि रुल छ, अभियसली रुल छ।
हेर्नुहोस् के भन्दैछ भन्दाखेरि, the following adjectives of comparisons are followed by preposition to instead of than। यो त रुलले भनिदिइहालेको छ। अगर यो रुल हामीलाई थाहा छैन भने हामीले त्यसै मिस्टेक गरिरहेको छौँ, हमेसा देन भन्छौँ। He is junior than me, he is taller than me, he is smarter than me। अब यो स्मार्टर, टलर, जुनियर भनेको के हो भन्दाखेरि कम्पेरिजन गरेको। सो प्रोनाउनमा चाहिँ कम्पेरिजनको पनि ठुलो भूमिका छ। यदि काहीँ तपाईँले कम्पेरिजन गर्नुहुँदैछ भने कुन चाहिँ प्रोनाउन युज गर्नुपर्ने हो, त्यो पनि हामीले अलिकति दिमागमा याद राख्नुपर्छ। Okay, so that is the reason why pronoun अलिकति ट्रिकी भए पनि it's very very interesting, होइन? त्यस्तै गरी कुन कुन सब्जेक्ट, कुन कुन शब्दमा चाहिँ टु प्रयोगमा ल्याउनुपर्छ भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ। Again, this is something that you must learn by heart. Senior to me, junior to, inferior to, elder to, prefer to, preferable to, यो सबैमा टु प्रयोगमा ल्याउनुपर्छ। ओके, अब अर्को रुल, रुल नम्बर 8 जानुभन्दा अगाडि हामीले के गर्छौँ, सिमिलरली एउटा एक्सर्साइज गर्छौँ, ठिक छ? त्यसमा म क्वेसन सोध्छु हजुरहरूलाई, हजुरहरूलाई एन्सर दिनुपर्छ राइट हो कि होइन भनेर। Okay, which is better, tea, coffee or cold drink? If you ask my preference, I would say green tea is better. Okay, anyway, it's not about my preference, it's about whether the grammar is correct or not. Okay, यसमा के रङ छ? Which is better, tea, coffee or cold drink? के रङ छ यसमा? अभियसली रङ केमा छ? बेटरमा छ। यहाँ बेटर हुनु हुँदैन, यहाँ के हुनुपर्छ? गुड, गुड हुनुपर्छ। जस्तै गुडको बेटर हुन्छ comparative degree, BE spelling रङ हो, BETTER, गुडको बेटर हुन्छ कम्पेरिटिभ डिग्री, होइन? यसको सुपरलेटिभ डिग्री के हुन्छ? Best, best, good, better, best हुन्छ, होइन? हो, त्यसै गरी यसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि which is better हुँदैन यदि तिनवटा छ भने। यदि दुईवटा मात्रै छ भने, टी अर कफीमा मात्रै कम्पेरिजन हुँदै थियो भने, यदि सपोज के भयो त, टी र कफीमा मात्रै कम्पेरिजन हुँदै थियो भने which is better हुन्थ्यो, ठिक थियो। तर यहाँ तिनवटा कुरामा कम्पेरिजन हुँदैछ। सो तिनवटा कुरामा कम्पेरिजन हुँदाखेरि हामीले comparative degree of adjective use गर्नु पाउँदैनौँ। हामीले के प्रयोगमा ल्याउनुपर्छ भन्दाखेरि सुपरलेटिभ एडजेक्टिभ युज गर्नुपर्छ। यहाँ के हो र? सुपरलेटिभ एडजेक्टिभ, यसमा के हुन्छ? बेस्ट। सो यसको एन्सर चाहिँ के हुन्छ? Which is best, tea, coffee or cold drink हुन्छ, which is better हुँदैन, ठिक छ? जस्तै गरी हामीहरू अर्को दुईटा, जस्तै Ram and Shyam are talking between themselves. Ram and Shyam are talking between themselves. दुईटा कुरामा बिट्विन हुन्छ, होइन? थुप्रोजना मान्छेहरू बोल्दैछ भने students are talking among themselves हुन्छ, ठिक छ? किनभने थुप्रोजना हो नि त, त्यसमा चाहिँ अमङ युज गर्नुपर्छ। त्यो चाहिँ हामीहरू प्रिपोजिसन पढ्दाखेरि हामी डेफिनेटली गर्ने नै छौँ। यो बिट्विन, अमङ योहरू के हो भन्दाखेरि प्रिपोजिसन हो। अहिले त हामीहरू सेकेन्ड पार्ट अफ स्पिच मात्रै पढ्दैछौँ नि त, first part of speech noun हामीले अलरेडी सक्यौँ। यदि हजुरहरूले हेर्नुभएको छैन भने चाहिँ प्लेलिस्टमा गएर हेर्नु सक्नुहुन्छ, ठिक छ? अङ्ग्रेजीको भिन्दै प्लेलिस्ट छ है। अनि यो चाहिँ प्रोनाउन हो। यसको बाद हामीहरू के गर्छौँ भन्दाखेरि मोस्ट प्रोभाब्ली हामीहरू भर्ब गर्छौँ होला, होइन? अर्को सन्डे आज प्रोनाउन कम्प्लिट गर्ने हो। अब जत्रो लामो भिडियो भए पनि आज चाहिँ प्रोनाउन कम्प्लिट गर्ने नै हो। ओके, सो त्यस्तै गरी रुल नम्बर 8 मा चाहिँ के भनेको छ भन्दाखेरि, जस्तै मैले भनिहालेँ हजुरहरूलाई कि कम्पेरिटिभ डिग्री यदि दुईवटा अब्जेक्टहरूमा हामीले कम्पेरिजन गर्दैछौँ भने हामीले के युज गर्नुपर्छ? सुपरलेटिभ डिग्री युज गर्नुपर्छ। Superlative degree for more than two. So त्यो चाहिँ थियो रुल नम्बर 8। रुलहरू त सजिलै छ कि, तर के हो भन्दाखेरि कतिवटा शब्दहरू चाहिँ हामीले जान्नुपर्छ कि यो शब्दको बादमा चाहिँ के फलो गर्छ, त्यो चाहिँ हामीले याद गर्नुपर्छ। ओके, अब रुल नम्बर 9, अन्तिम रुल जानुभन्दा अगाडि हामीहरू के गर्छौँ? सिमिलरली एक्सर्साइज गर्छौँ है। यसमा के भनेको छ स्टेटमेन्ट नम्बर 1 मा, he is the most strongest boy in the class. Again strongest के हो? स्ट्रङ्गेस्ट सुपरलेटिभ डिग्री हो, सुपरलेटिभ डिग्री अफ एडजेक्टिभ, होइन? स्ट्रङको कम्पेरिटिभ के हुन्छ? स्ट्रङ्गर हुन्छ, होइन? स्ट्रङको कम्पेरिटिभ स्ट्रङ्गर हुन्छ, स्ट्रङ्गरको सुपरलेटिभ स्ट्रङ्गेस्ट हुन्छ नि, होइन? यो स्ट्रङ्गेस्ट जुन चाहिँ लेखेको छ, त्यही भएर यदि सुपरलेटिभ डिग्री छ भने त्यसमा यहाँ अलगै त्यो मोस्ट यस्तोहरू लेख्नुपर्ने जरुरत छैन। ओके, सो यसमा चाहिँ के मा रङ छ भन्दाखेरि स्ट्रङ्गेस्टमा रङ छैन नि फेरि। यसमा चाहिँ मोस्ट लेख्नु हुँदैन। यहाँबाट यहाँ मोस्ट लेखेको छ नि, यो मोस्ट लेख्नु हुँदैन। He is the strongest boy in the class, that's sufficient. Okay, second स्टेटमेन्टमा Sachin Tendulkar is the bestest। अब यहाँ बेस्टेस्ट भन्ने केही शब्दै हुँदैन। अगेन, बेस्टेस्ट भन्ने केही शब्दै हुँदैन। के यहाँ त बेस्ट मात्रै हुन्छ। बेस्ट के को सुपरलेटिभ डिग्री हो? गुडको। गुडको कम्पेरिटिभ डिग्री बेटर हुन्छ, बेटरको बेस्ट, गुड, बेटर, बेस्ट, होइन? त्यसै गरी यहाँ बेस्टेस्ट भन्ने शब्द केही पनि हुँदैन। सो यहाँ स्पेलिङै मिस्टेक छ। राइट, यो चाहिँ भयो रुल नम्बर 9। त्यही भनेको छ, two superlative degrees are not used in a sentence। यहाँ हेर्नुहोस्, यहाँ मोस्ट पनि एउटा सुपरलेटिभ डिग्री हो, स्ट्रङ्गेस्ट पनि सुपरलेटिभ डिग्री हो, ठिक छ? सो त्यही भएर दुईवटा सुपरलेटिभ डिग्री एउटा सेन्टेन्समा हुँदैन भन्दैछ। ओके, अनि एडिसनल इन्फर्मेसन, यो चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा हो एकदमै। यति कुरा छ नि, यति कुरा भए पनि बहुतै इम्पोर्टेन्ट कुरा हो, किनभने यहाँबाट एक्जामिनेसनमा थुप्रो क्वेसन्सहरू सोध्छन्, ठिक छ? एडिसनल इन्फर्मेसनमा like, most slash best without article। यदि कुनै पनि स्टेटमेन्टमा लाइक छ भने, इक्जाम्पल हेर्नु त, which is the story do you like most? Which is the story do you like most? अब लाइकमा चाहिँ मोस्ट र बेस्ट फलो गर्छ भनेको, ठिक छ? यहाँ हेर्नुहोस्, लाइक छ, लाइकमा के फलो गर्दैछ? मोस्ट। अब यसमा कतिजना स्टुडेन्ट्सहरूले, कतिजना मान्छेहरूले "Which story do you like the most" भन्छन् नि। The most, the कहिले पनि लेख्नु हुँदैन त्यसमा। लाइकमा मोस्ट लेख्नुपर्छ, लाइक मोस्ट मात्रै हुन्छ, the most कहिले हुँदैन। किन हुँदैन? रुल भनेको छ नि त, रुल छ नि त, त्यही भएर हुँदैन। मैले त बनाएको होइन यो रुल, इङ्ग्लिसको मान्छेले बनाएको। सो यहाँ चाहिँ के हुँदैन भन्दाखेरि "Which of the story do you like", यहाँ द हुँदैन। कतिजना स्टुडेन्ट्सहरूले the most लेख्छन्, तर त्यहाँ हुँदैन, सिर्फ और सिर्फ लाइक मोस्ट हुन्छ। Alright, this is a very very important। यदि कुनै पनि स्टेटमेन्टमा बेस्ट छ भने पनि त्यसमा पनि हामीले कुनै पनि आर्टिकल फलो गर्नु हुँदैन। राइट, सो यो चाहिँ भयो नौवटा के थियो, नौवटा रुल्सहरू थियो प्रोनाउनको, इम्पोर्टेन्ट रुल्स जान्नुपर्ने कुरा। अब हेर्नुहोस्, अस्तिको क्लासमा मैले के भनेको थिएँ, हामीहरू प्रोनाउनमा एउटा इम्पोर्टेन्ट कुरा छ, त्यो चाहिँ हो सिटिङ एरेन्जमेन्ट पनि छ। सिटिङ एरेन्जमेन्ट, सिटिङ एरेन्जमेन्ट पढ्दाखेरि त कतिजना मान्छेले सोच्नु होला, यो त हामीलाई कहाँ के अरे रिजनिङमा लगेको भनेर। तर रिजनिङको कुरा होइन, यो चाहिँ सिटिङ एरेन्जमेन्ट के को हो? प्रोनाउनको सिटिङ एरेन्जमेन्ट हो। जस्तै मैले अस्तिको क्लासमा भनेको थिएँ 2 3 1। 2 3 1 भनेको के हो? सेकेन्ड पर्सन, थर्ड पर्सन र फर्स्ट पर्सन। यदि कुनै पनि सिङ्गुलर प्रोनाउन छ भने, सिङ्गुलर प्रोनाउन जस्तै I, me, you, she, होइन, यो चाहिँ के हो? Singular pronoun. Singular pronoun छ भने हामीले कुन चाहिँ सिक्वेन्स फलो गर्नुपर्छ? तिनजना मान्छेको लागि हामीले सिक्वेन्स फलो गर्नुपर्छ 2 3 1, that is second person, third person र first person. You, he and I. You cannot say I, you and he भन्नु सक्दैन, ठिक छ? सिङ्गुलर प्रोनाउनको लागि example, you, he and I visited the zoo yesterday. You, he and I, you cannot say I, you and he भन्नु सक्दैन त्यति बेला फर सिङ्गुलर। राइट, अब नेगेटिभ सेन्टेन्स, यदि कुनै पनि सेन्टेन्स नेगेटिभ छ भने त्यसमा कुन चाहिँ सिक्वेन्स फलो गर्नुपर्छ हामीले? 1 2 3 या त 1 3 1, that is first person, second person, third person, कि त नभए फर्स्ट पर्सन, थर्ड पर्सन र फर्स्ट पर्सन। सो यो सेकेन्ड पर्सन हो, यो सेकेन्ड हुन्छ, first person, second, third person र सेकेन्ड पर्सन। यो 1 हुँदैन, यहाँ 2 हुन्छ। राइट, यो फलो गर्नुपर्छ। जस्तै इक्जाम्पल, नेगेटिभ सेन्टेन्स भनेको के हो? I, he and you stole the car from the basement। अब कार चोर्नु के पोजिटिभ स्टेटमेन्ट हो त? होइन। यस्तो नेगेटिभ स्टेटमेन्टमा चाहिँ हामीहरू 2 3 1 फलो गर्दैनौँ, हामीले 1 2 3 फलो गर्छौँ कि त 1 3 2 फलो गर्छौँ। राइट, तर in case of plural pronoun, plural प्रोनाउनमा चाहिँ के छ भन्दाखेरि 1 2 3 फलो गर्नुपर्छ, 1 2 3। जस्तै के छ भन्दा example, we, you, they. We भनेको हामीहरू, यु भनेको तिमी, दे भनेको उनीहरू, होइन? एटेन्डेड the party, त्यसमा चाहिँ 1 2 3 सिक्वेन्स फलो गर्नुपर्छ। यदि यो सिक्वेन्स फलो गरेको छैन भने, यदि यो सेन्टेन्समा तपाईँले they, we, you भन्नुभयो भने चाहिँ त्यो इनकरेक्ट हुन्छ। ओके, त्यो चाहिँ सिक्वेन्स याद गर्नुपर्छ। अब सम युजफुल इन्फर्मेसन, हामीहरू जान्नेछौँ। काउन्टेबल र अनकाउन्टेबल यहाँ बोर्डमा देख्न सक्नुहुन्छ होइन तपाईँहरू? यस, देख्न सक्नुहुन्छ। अब फ्यु भनेको छ, फ्यु, फ्युमा नेगेटिभ लगाएको छौँ। नेगेटिभ यो नाइन, यो के हो? नेगेटिभको साइन हो। एकछिन है त, नेगेटिभको साइन हो यो, होइन? लिटलमा पनि नेगेटिभ छ, अ फ्युमा पोजिटिभ, अ लिटलमा पोजिटिभ, the फ्युमा पोजिटिभ र the लिटलमा पोजिटिभ, ठिक छ। अ फ्यु भनेको के हो? नो। अ फ्यु भनेको सम, the few भनेको मेनी। ओके, लिटल भनेको नो, नथिङ, नो या त नथिङ। अ लिटल भनेको समथिङ, समथिङ। The little भनेको मेनी। बुझ्नुभयो? यसको अर्थ चाहिँ के हो भन्दाखेरि यदि तपाईँले एउटा स्टेटमेन्ट दिएको छ अरे सपोज, होइन, क्लिन गरौँ। सपोज एउटा स्टेटमेन्ट म बोर्डमा लेख्दैछु, there are, यहाँ माथि लेख्छु ल, there are few books on the table, ठिक छ। मैले यो लेखेको छु, there are few books on the table लेखेको छु भने, ठिक छ। यसको अर्थ के बुझ्नुहुन्छ तपाईँले? यदि यो सोच्नु हुँदैछ भने कि एउटा टेबलमा थुप्रो किताब, अलिअलि किताबहरू छ भनेर यदि त्यो सेन्समा तपाईँले सोच्नु हुँदैछ भने you are absolutely wrong. किन रङ भन्दाखेरि there are few, फ्युको अगाडि कुनै पनि प्रकारको आर्टिकल लेखेको छैन भने यसको अर्थ के लाग्छ भन्दाखेरि there are no books लाग्छ। This is absolutely correct, there are no books. यदि फ्युको अगाडि आर्टिकल लेख्नु भएको छैन भने, ठिक छ। यदि फ्युको अगाडि अ फ्यु लेख्नु भएको छ भने त्यहाँ त्यो टेबलमा अलिकति बुक छ भनेर सम्झिनुपर्छ। यहाँ मैले के लेखेको छु? फ्युको अगाडि सम, सम लेखेको थिएँ होइन यहाँ सम। यदि फ्युको अगाडि द लेख्नु भएको छ भने, the few लेख्नु भएको छ भने त्यो टेबलमा थुप्रो बुक छ भनेर सम्झिनुपर्छ। त्यसै मान्छेले इङ्ग्लिसलाई English is a funny language भनेको होइन, because of the things like this. फ्युको अर्थ के हो? कम्ती। तर यदि फ्यु मात्रै लेखेको छैन भने हामीले के बुझ्नुपर्छ एउटा स्टेटमेन्टमा भन्दाखेरि केही पनि होइन भनेर बुझ्नुपर्छ, नथिङ, नथिङ बुझ्नुपर्छ। सो यो कुरा यदि हजुरहरूलाई याद थिएन भने चाहिँ एटलिस्ट यो भिडियोमा त एउटा लाइक त गर्नु सक्नुहुन्छ होइन, अनि सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ नि त होइन। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने, यदि हजुरहरूले सेयर पनि गर्नुभएको छैन भने सेयर पनि गरिदिनुहोस्। किन भन्दाखेरि नलेज भनेको त जति सेयर गर्यो त्यति आफूलाई आउने हो नि त होइन। So that is the thing. अब भोकाबुलरी सेक्सनमा चाहिँ हामीहरू लास्ट टाइम मैले के सिकाएको थिएँ? Last time, last to last time मैले if I am not mistaken मैले डक्टर्सको बारेमा सिकाएको थिएँ होइन। लास्ट क्लासमा मैले के गरेँ, I completely forgot. तर यो क्लासमा चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ अब भोकाबुलरी रिलेटेड वर्ड्सहरू सिक्नुपर्छ, जसमा चाहिँ हामीहरू रिलेटेड टु स्पिकिङ सिक्छौँ। स्पिकिङ, ठिक छ। विस्पर गर्नु भनेको के हो? कानी खुसी गर्नु के, बिस्तारै बिस्तारै बोल्नु, केही पनि बुझिँदैन, विस्पर गर्नु, त्यसलाई विस्पर भन्छ। प्रोनाउन्सिएसन हुन्छ विस्पर। अलराइट। इलाबोरेट गर्नु भनेको पुरा डिटेलमा भन्नु। इलाबोरेट गर्नु भनेको डिटेलमा भन्नु। केही पनि कुरा यदि कसैलाई डिटेलमा भन्दैछ, डिटेलमा जानकारी दिँदैछ भने त्यसलाई इलाबोरेट गरेको भन्छ। अलराइट। वाइन गर्नु भनेको गनगन गर्नु, पुरा गनगन गर्नु, त्यसलाई वाइन गर्नु भन्छ। WINE wine होइन, WINE wine गऱ्यो भने के हुन्छ? वाइन भनेको के हो? रक्सी होइन, वाइन। WINE wine भनेको त रक्सी, WHINE wine भनेको चाहिँ पुरा गनगन गर्नु। राइट। स्ट्यामर गर्नु, स्ट्यामर गर्नु भनेको चाहिँ के हो? भकभकाउनु। जो मान्छे भकभकाउँछ नि उसलाई अङ्ग्रेजीमा स्ट्यामर गर्नु भन्छन्। राइट। साई गर्नु भनेको हरेस खानु, पुरा हरेस खान्छ नि मान्छेहरू, हरेस खानुलाई चाहिँ साई भन्छ। ठिक छ। त्यो चाहिँ हो आजको भोकाबुलरी वर्ड्स। अब तपाईँहरूको कोसिस चाहिँ के गर्नु हो भन्दाखेरि चाहिँ तपाईँले एउटा सेन्टेन्स बनाउने कोसिस गर्नु। जस्तै विस्पर, विस्परको एउटा सेन्टेन्स बनाउनु। The students were whispering on the class before I enter the classroom. Before I enter the classroom, the students were whispering among themselves. यसरी एउटा के भने यसरी एउटा स्टेटमेन्ट बनाउन सक्नुहुन्छ। Elaborate, the teacher elaborated the lesson quite nicely. यसरी एउटा स्टेटमेन्ट बनाउन सक्नुहुन्छ। ठिक छ। तपाईँले आफ्नो कोसिस गर्नु। Whine, she whined about her boyfriend. She whined about her boyfriend. उसले आफ्नो बोयफ्रेन्डको बारेमा पुरा गनगन गर्यो, होइन? अर्को छ stammer. We should not make fun of those who stammer.
We should not make fun of those who stammer. जो पनि भकभकिनुहुन्छ उहाँहरूको हामीले मजाक बनाउनु हुँदैन, ठिक छ? सो यसरी के गर्नु सक्नुहुन्छ, हामीले एउटा स्टेटमेन्ट बनाउन सक्छौँ। Alright, sigh. Looking at the results, he sighed. Looking at his results, he sighed. उसले आफ्नो रिजल्ट देखेर उसलाई पुरा हरेस लाग्यो। हो, यसरी चाहिँ सिम्पल सिम्पल सेन्टेन्सेसहरू हामीहरू के गर्न सक्छौँ, बनाउन सक्छौँ। सो यो चाहिँ थियो कम्प्लिट प्रोनाउनको भिडियो। दुईवटा क्लासमा हामीले कोसिस गरेको छौँ प्रोनाउन कम्प्लिट गर्ने। आशा छ हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेको खण्डमा प्लिज सब्सक्राइब, लाइक, सेयर जे पनि गर्नु छ हजुरहरू गर्नुहोस्। अनि अर्को सेसनमा चाहिँ म मोस्ट प्रोभाब्ली भर्ब सुरु गर्नेछु, ठिक छ? र त्यो सेसनमा पनि म हजुरहरूको एटेन्डेन्स पाउँछु भन्ने चाहिँ मलाई विश्वास छ। र हजुरहरूले यो भिडियो यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। See you in the next class.